भाइ बहिनीहरू, हामी सब्सिडारी बुकको पहिलो न्युमेरिकल टपिक्समा छौँ र हामी पर्चेज बुक भनेर छ र यो पर्चेज बुकको लागि तपाईँहरूसँग बुक छ भने यो अस्मिता पब्लिकेसनको पेज 140मा क्वेसन नम्बर 140 और 39, 39को 4 नम्बरबाट लिएको छु। 139को 4 नम्बर। यदि बुक नहुने भाइ बहिनीहरू अस्मिताको फलोअप गर्नुहुन्न भने त अन्यले यो क्वेसनमा हेर्नुहोला र तपाईँहरू अन्य पब्लिकेसनको युजरलाई पनि सजिलो होस् भन्ने उद्देश्यले मैले यहाँ क्वेसन सारेको छु। र पहिलोमा यहाँ क्वेसन पढ है त, क्वेसन नम्बर 4को मैले सारेको थिएँ अस्मिताको। The following transaction relating to the purchase are given भनेर आस्मिन फर्स्टमा दियो। पर्चेज फ्रम हामी कसकोबाट किन्यौँ हेर्नुहोस् है। पर्चेज फ्रम पदम स्टोर सुनसरीबाट के के आइटम किन्यो? 20 T shirt at the rate 500 each भने एउटालाई 500को दरले 10वटा सर्ट किन्यौँ। 20वटा trouser at the rate 800 each भनेका छौँ र हामी पदम स्टोरबाट दुई आइटम किन्यौँ। त्यसपछि आस्मिन 5मा आउनु होला। आस्मिन 5को लागि पर्चेज फ्रम सीता, कसकोबाट किनेको? सीता मोरङ मात्रै भनेको छ क्वेसनले, मैले त्यही कपी गरेँ। र के किन्यो? 20 caps at the rate 200 each, 34 coats at the rate 100,000 each. र यसमा यो के भनेको छ भने चाहिँ तपाईँलाई कहिलेकाहीँ प्रश्नको तल ट्रेड डिस्काउन्ट भनेर दिएको हुन्छ र यसमा डाइरेक्ट भनेको छ 10% trade discount on both items भनेको क्याप र कोट किनियो र यसको दुइटैकोबाट हामीले 10% डिस्काउन्ट पाइयो भनेको छ। 10% डिस्काउन्ट भनेको बिलबाट घटाउने है, बिल अमाउन्टबाट माइनस गर्ने। र आस्मिन 10मा गएर purchase for cash from Shyam store भनेको छ। फर क्यास भनिसकेपछि यो ट्रान्जेक्सन चाहिँ के हुन्छ भाइ बहिनीहरू, पर्चेज बुकमा रेकर्ड हुँदैन भनेर तपाईँहरूले सम्झिनु पर्यो। पर्चेज बुकमा भनेको कस्तो, पर क्रेडिट पर्चेज अफ गुड्स, यो त क्यास पर्चेज भएन, credit purchase of goods for resale पर्पोजको लागि मात्र यहाँ रेकर्ड हो। र यसमा तपाईँले के सम्झिनु भएन, के जाँदैन, क्यास पर्चेज जाँदैन। अब यसले यहाँ सबै तपाईँले कपडाको आइटमहरू छ, कपडाको आइटम बाहेक फर्निचर किन्यो, कम्प्युटर किन्यो भने बिजनेसहरूले रिसेल गर्ने आइटमहरू छैन भने त्यसलाई पनि रेकर्ड हुँदैन। जस्तै यहाँ फर्निचर पर्चेज भन्यो भने यो बुकमा जाँदैन। जस्तो कपडा स्टोरले के गर्छ, कपडा भन्नुहोस् है, यहाँ क्लोथिङ फ्यान्सी स्टोरले फर्निचरको आइटम बेच्छ र बेच्दैन है। ल अब यसको लागि हामी सोलुसनमा जाउँ। डेटमा दिएको छ। अनि भाइ बहिनीहरू के भयो, आस्मिन यो 10को ट्रान्जेक्सन रेकर्ड भएन, कारण के रहेछ, फर क्यास भनेको छ, cash transaction cash purchase record हुन्न है। यसमा क्रेडिट पर्चेज अफ गुड्स मात्रै हुन्छ। र यसमा आस्मिन फर्स्ट लेख्नुहोस्। आस्मिन फर्स्टकोमा हामी कसकोबाट किनेका छौँ, पदम स्टोर्स भन्नुहोस्, कहाँबाट हो, सुनसरी भनेको छ है क्वेसनले, त्यही सार्ने कसकोबाट ल्यायो भनेको छ। यो एकदम सजिलो छ तपाईँहरूले। र यसमा हामी के के आइटम किन्यौँ यही सार्नुहोस् है। जस्तो अब यसलाई इन्टु माइनस ड्यास भनेको 10 हामीले के किन्यौँ भाइ बहिनीहरू, 10 shirts at the rate RS 500 each भनेर त्यही क्वेसन छ है। 20 trouser at the rate RS 800 each भन्नुहोस्। अब यसमा के गर्नुहोस् र रेट र क्वान्टिटी हाल्नुहोस् है। 10 इन्टु 500। अब यहाँ हामीले इनवर्ड इन्भोइस भनेका छौँ। इनवर्ड इन्भोइस भनेको हामीले सामान किनिसकेपछि बिल प्राप्त गर्छौँ, हामीले प्राप्त गरेको बिल नम्बरहरू चाहिँ यहाँ उल्लेख गर्ने हो। र नर्मल्ली क्वेसनमाहरू चाहिँ दिएको हुँदैन भाइ बहिनीहरू। हामीले यो कोलम बनाउने र यो एलआई कोलम र इनवर्ड इन्भोइस नम्बर चाहिँ खासै युटिलाइज हुँदैन है, यो बनाउने मात्रै भनेर सम्झिनु होला। अब यसमा के गर्नुहोस्, रेट इन्टु क्वान्टिटी भनेर 10 इन्टु 500, यसको सिधा जानु होला है 5000। अब 20 trouser at the rate कतिको दरले किनेका छौँ हामी, 800को दरले भनेपछि 20 इन्टु, अब क्यालकुलेटर हान्नु होला है, म क्यालकुलेटर हान्न गएँ। 20 into 800 equal to 16,000 भन्नुहोस् है। 20 into 800। ल ओके, 16 प्लस अब हामी पदम स्टोरलाई कति तिर्न पर्यो भाइ बहिनीहरू? 10वटा सर्ट र 20वटा ट्राउजरको गरेर यहाँ पैसा आएको छ, यो दुईटालाई जोड्नुहोस्। 5000 प्लस 16,000 गरेर प्लस 5 गर्नुहोस्। 16 प्लस 5 21,000 भन्नुहोस् है। अब तपाईँलाई अलिकति सहजताको लागि तपाईँले के गर्नु होला, यसलाई यसरी पदम स्टोरको लागि यो डेबिट बाई टोटल अमाउन्टको कोलम यति गर्नुहोस्। यो गरेर यो 21 कसरी आयो, 5000 प्लस 16,000 भन्नुहोस् है। अब यसपछि आस्किङ 1 पछि आस्किङ कतिकोमा आउनुहोस्, 5 कोमा आउनुहोस् है। यो ट्रान्जेक्सनको हामीले पोस्टिङ गरिसक्यौँ। अब नेक्स्टमा आउनुहोस्, purchase from Sita store, Sita Morang भन्नुहोस्, त्यही चार्ज है। कसकोबाट किनेको, सीता मोरङ है। सीता मोरङकोबाट हामीले के किन्यो भाइ बहिनीहरू, अब क्वेसन अनुसार चार्नुहोस् है। 20 cap at the rate RS, 20 क्यापलाई कतिको दरले किनेको छ, 200 इच। अनि नेक्स्टमा 30 coats at the rate RS 1000 each भनेका छौँ। अब रेट इन्टु क्वान्टिटी हाल्नुहोस्, 20 इन्टु 200 हाल्नु होला, 4000, 4000मा 30 इन्टु 1000 30,000। अब यो दुईटालाई जोड्नुहोस्, यहाँ हामीलाई डिस्काउन्ट दिएको छ, 30 प्लस 4 34,000। 34,000मा अब के गर्नुहोस् तपाईँले, यसलाई सब टोटल भन्नुलाई भाइ बहिनीहरू, यसलाई के भन्ने अरे, सब टोटल भन्नुहोस्। सब टोटलबाट के घटाउनुहोस्, less trade discount at the rate 10% भनेको छ। अब 10% कसरी राख्ने, 34,000को तपाईँहरूले के गर्नुहोस्, 10 बाई 100 गर्नुहोस् है। 34,000 इन्टु 10 बाई 100 गर्नुभयो भने 3,400 माइनस गर्नुहोस्, 34,000 माइनस 3,400, 10% आयो है। इक्वल टु हामीसँग कति आउँछ भाइ बहिनीहरू, ल भनेको 30,600 आयो है। अब 30,000 प्लस अब यसमा हामी टोटल स्टेजमा आयौँ। अब 30,600 प्लस 21,000 गर्नुहोस् है। त्यो गरेर हाम्रो आएको छ आन्सर 51,600 आयो है। यो मैले यो सोल्युसनभन्दा अगाडि नै फर्मेट बनाएको हो र यहाँ स्पेस रहेको तपाईँहरूले आफ्नो कपीमा त्यो तरिकाले गर्न सक्नुहुन्छ है मिलाएर। टोटल भन्नुहोस्, यति गरिदिनुहोस्, छोडिदिनुहोस् है। टोटल भनेर 51,600 गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँहरूलाई नर्मल्ली 2 नम्बरको क्वेसन सोध्छ 11 क्लासको भाइ बहिनीहरूलाई, तपाईँलाई यस्तै खालको क्वेसन दिन्छ, यति गर्नुभयो सक्यो सोल्युसन है। ओके, हाम्रो रिक्वायर्ड नम्बर ए कम्प्लिट भएको छ। रिक्वायर्ड नम्बर बीमा आउनुहोस् त, पर्चेज एकाउन्ट। अब पर्चेज एकाउन्टमा तपाईँहरूले यसरी सम्झाउनुहोस् है। पर्चेज एकाउन्ट बनाउँदै गर्दाखेरि अब यसको तपाईँले एकचोटि जर्नललाई चाहिँ रिकल गर्नुहोस् है। पदम स्टोरकोबाट किन्दाखेरि के हुन्छ भाइ बहिनीहरू हेर्नुहोस् है। Purchase account debit to Padam store account हुन्छ भनेर सम्झाउनुहोस् है। पर्चेज फ्रम पदम स्टोरमा purchase account debit to Padam store. नेक्स्टमा आउनुहोस्, पर्चेज फ्रम सीता मोरङकोबाट गर्दाखेरि के हुन्छ भाइ बहिनीहरू, journal entries purchase account debit है, purchase SC debit to Sita, Sita भन्नुहोस्, सीता स्टोर, सीता मात्रै छ। अनि अर्कोमा आउनु होला, यसपछि हामी 10को अब यहाँ पर्चेज बुकमा नगए भने क्यास पर्चेज चाहिँ पर्चेज एकाउन्टमा चाहिँ जान्छ। पर्चेज एकाउन्ट डेबिट अनि क्यासमा ल्याएपछि टु क्यास भन्नुहोस्।
यदि क्यासमा ल्याएपछि यो व्यक्तिको लागि यो व्यक्तिलाई चाहिँ श्याम श्याम भन्नेलाई हेर्नु पर्दैन है। सिम्पल के भयो, purchase account debit to cash. अब तपाईँहरूले पहिला गएर यो पर्चेज बुकको टोटललाई गएर डेटमा आफ्नो लास्टको डेट भनेको माथिकोमा आश्विन, अब यो लास्ट डेटहरू केही दिएको छैन, तपाईँले आश्विन 30 लेख्नु होला, आश्विन है, आश्विन 30 लेख्नु होला। र आश्विन 30मा हामी गर्दै गर्दाखेरि पहिला तपाईँले के गर्नु होला, यहाँ बिचमा अरू दिएको छैन, पर्चेज बुकको टोटल गरेका छौँ। अब पहिला गएर यहाँ पर्चेज क्यास पर्चेजको हेर्नुहोस् त डेट आश्विन 10मा गएर आश्विन 10 को जर्नल एन्ट्रिज के भयो भाइ बहिनीहरू, purchase account debit to cash, to cash भएपछि अब यहाँ क्यास एकाउन्ट लेख्नुहोस् है। क्यास एकाउन्ट भनेर कति पैसा लेख्ने, 20 into 400 rate into quantity गर्नुहोस् है। भनेको यहाँ कति आउने भयो, पर्चेज एकाउन्ट डेबिटमा 8000 डेबिट 8000 भन्नुहोस् है। र यसपछि अब पर्चेज बुकको लास्टको लागि गएर आश्विन 30 लेख्नुहोस् है। अनि यो हामीलाई उधारोमा दिनेहरू सबैलाई के भनिन्छ भाइ बहिनीहरू, पदम स्टोर, यो सीता मोरङ भन्ने छ नि, यो सीता मोरङ भनेको सीता भनेको के हो त नि, यो सबै चाहिँ हाम्रो यो पदम स्टोर सीता भनेको चाहिँ क्रेडिटर है। यसलाई के भन्ने, क्रेडिटर, सन्डे क्रेडिटर भनेपछि तपाईँहरूले विविध साहु भनेको है। विविध साहुमा को पर्यो, अहिले सीता पनि पर्यो पदम पनि पर्यो हाम्रो साहुहरूमा। कतिको ल्याएको उदाहरणमा हेर्नुहोस् त, यिनीहरूको journal entries purchase account debit to Padam store, purchase account debit to Sita store है। पर्चेज डेबिट भइसकेपछि अब कुन एकाउन्ट लेख्नु पर्यो भनेपछि यसको इन्डिभिजुअलको केसमा हामी पर्चेज बुकको टोटलमा आउनुहोस्, टु सन्डे क्रेडिटर्स भनेर पर्चेज बुकको लास्ट एमाउन्टलाई बिआर नै गर्नुहोस्, डेबिटमा छ नि त, अब डेबिट गर्नुहोस् है, 51 प्लस 8 59 600 यति गर्नुभयो भने ल अब हामीले के सिद्धियो भाइ बहिनीहरू, पर्चेज एकाउन्ट पनि सकियो। पर्चेज एकाउन्ट पछि अब तपाईँहरूलाई पर्चेज एकाउन्ट सिद्धिएको छ भने अब यसैलाई तपाईँले भिडियो रोकेर लेख्न सक्नुहुन्छ। म सीको सोल्युसनमा गएँ है, यही फर्मेटमा। क्रेडिटर एकाउन्टमा के आउँछ सर भन्नेमा अब क्रेडिटरमा आउनुहोस् है, सी नम्बरको लागि क्रेडिटर्स एकाउन्ट भन्नुहोस् है, सबैलाई साहुहरूको खाता भनेको। क्रेडिटर्स एकाउन्टको लागि यो फर्मेट हामीसँग अलरेडी छँदैछ, यसलाई केही नहेर्नुहोस्, यो मैले अघिल्लो सोल्युसनको लागि यो फर्मेट मेटर त्यसैमा करेक्ट गर्दैछु। ल यसमा के मात्रै गर्नुहोस्, आश्विन 30 लेख्नुहोस्, लास्ट डेट आश्विन 30मा गएर हामी क्रेडिटर भन्दैछौँ, क्रेडिटर क्रेडिटर त आउनु भएन। अब purchase account debit to creditor छ नि, भनेपछि अब यहाँ तपाईँले के गर्नुहोस्, पर्चेज एकाउन्ट भन्नुहोस् है। पर्चेज एकाउन्ट भनेर दुईटाको टोटल कति आउँछ, तपाईँले इन्डिभिजुअल एकजना रामश्याम भनेर बनाउनु भयो, यो साहुहरूको भनेर कमनमा बनाउनु भयो। क्लास 11 भन्दाखेरि तपाईँहरू सबै पऱ्यो जस्तै गरेर यो साहुहरूको खातामा को को पर्यो, पदम पनि पर्यो सीता पनि पर्यो। अब पर्चेज एकाउन्ट भन्नुहोस् र यसमा हामी उधारोमा पर्चेज गर्दा purchase account debit to sundry creditor हुन्छ भनेपछि सन्ड्री क्रेडिटर्स र क्रेडिटर क्रेडिटमा जान्छ, यसलाई क्रेडिटमा गएर त्यही माथिको पैसा 51,600 CR 51,600 यति गर्नुहोस्। यो गऱ्यो भने तपाईँले क्रेडिटर्सको कमनली सकियो। अब इन्डिभिजुअलली पदम एकाउन्ट बनाऊ भन्यो भने, पदम स्टोर एकाउन्ट बनाऊ भन्यो भने के गर्ने सर भन्नु होला। अब यसपछि म पदम स्टोर एकाउन्टको केसमा म जाँदैछु है। त्यसलाई म मेटिदिएको छु, तपाईँहरूले भिडियो रोकेर अगाडि यसो केही सेकेन्ड अगाडि टक्क रोकेर हेर्न सक्नुहुन्छ है। अब हामी सर डी नम्बरमा पदम स्टोर इन्डिभिजुअल होइन, एउटा व्यक्तिगत डी नम्बरमा कुनै स्टोर एकाउन्ट भनेको छ हेर्नुहोस् है, पी पदम स्टोर्स एकाउन्ट भन्यो भने के हुन्छ भनेपछि अब पदम स्टोरको जर्नल इन्ट्री के हुन्छ हेर्नुहोस् है। Purchase account debit to Padam store account, Padam क्रेडिटमा छ भनेपछि डेबिट एकाउन्ट भनेको यस प्रकार आश्विन फर्स्ट लेख्नुहोस्। Purchase account debit to Padam store भनेपछि पर्चेज एकाउन्ट लेख्नुहोस्। यो क्रेडिटर भनेपछि यिनीहरू के हुन्छ क्रेडिटमा जानुहोस् है। Purchase account debit to Padam store भनेपछि टु भनेपछि क्रेडिटमा गएर पदमकोबाट कति किनेको भाइ बहिनीहरू हेर्नुहोस् त, माथि सर्कल गरेको 21,000 CR 21,000 भनेर। यसरी हामी purchase book, purchase account, creditor account र पदम इन्डिभिजुअलले के छ एउटा साहुहरूको रामश्याम भनेर यसरी साहुको खाता बनाऊ भनेर दियो भने नि यो कन्सेप्टबाट हामीले के गर्यौँ, पर्चेज बुक, पर्चेज एकाउन्ट अनि क्रेडिटर एकाउन्ट र इन्डिभिजुअल क्रेडिटरको एकाउन्ट पनि गरेका छौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो क्लास क्वेसनमा हामी फोको गरेका थियौँ भने अलिकति कम्प्लिकेटेड लेभलमा यो 5को क्वेसन मैले सारेको छु र 5मा दिएको छ the following information of the के रहेछ प्रतिभा बुक्स एन्ड स्टेसनरी कहाँको काठमाडौँको थियो र relating to purchase are given below भनेको छ। र पहिलोमा जनवरी हामी कहिले किनेका छौँ, जनवरी फर्स्टमा ब्रड फ्रम the कुनबाट ल्याएका छौँ, एस ट्रेडर्स थापाथलीबाट यो सामानहरू किनेका छौँ। त्यसै गरेर जनवरी 15मा गएर ब्रड फ्रम के छ आर स्टोर बाग बजार भनेका छौँ र यी आइटमहरू खरिद गरेका छौँ। र त्यसपछि जनवरी 21मा आउनुहोला। जनवरी 21मा आएर ब्रड फ्रम डङ्गल बुक्स भनेको छ, डङ्गल बुक्स के खोकनाबाट ल्याएका छौँ। त्यसपछि 25मा पर्चेस कम्प्युटर भनेको छ, यहाँ कम्प्युटर फर अफिस युज भनेर 25 छ। यसमा दुईवटा ट्रान्जेक्सन जाँदैन, कुन कुन जाँदैन याद गर्नुहोस्। 21मा गएर 5 dozen of the index file rupees 3000 on cash भनेपछि यो पर्चेज बुकमा गएन भनेर सम्झाउनुहोस्। पर्चेज बुकमा के हुन्छ, credit purchase of the goods for resale purpose भनेपछि अन क्यास भनेपछि यो ट्रान्जेक्सन 21 गएन। त्यसपछि नेक्स्ट 25मा आउनुहोस्, purchase a computer for office use. Office युजको लागि हामीले के किनेको कम्प्युटर हो भनेपछि यो पनि यो ट्रान्जेक्सन पनि के हुन्छ भाइ बहिनीहरू, यसको पनि रेकर्ड हुँदैन, किन बिङ अ एसेट्स पर्चेज भन्नुहोस् है। अब हाम्रो यहाँमा माथिको जाने भनेको जनवरी 1 र जनवरी 15 को हो। अब जनवरी 1 कोमा गएर अब हामी सोल्युसनमा जाउँ। जे जनवरी 1 हामी कहाँबाट किनेका छौँ, एस ट्रेडर्स थापाथली भनेको छ है। के के किनेका छौँ त्यही सार्नुहोस् है। यहाँ 10 10 अफ भाइ बहिनीहरू हामी यहाँ हेर्नुहोस् है, 10 dozen of the Pilot pen at the rate 70 per pen भन्नुहोस् है। यो पर पेन भन्ने अलिकति स्पेसको चाल भयो। अब यहाँको हामीले डाइरेक्ट यहाँ 10 इन्टु 70 हाल्नु पाइँदैन। हेर्नुहोस् त, क्वान्टिटी दिएको दर्जनमा छ, रेट दिएको पर पेनमा छ, भनेपछि दर्जनलाई पहिला तपाईँले पर पेनमा लानु पर्यो। भनेको 10 दर्जन भनेको के हो, एक दर्जनमा 12 हुन्छ भनेपछि हाम्रो 10 दर्जन भनेको कति रहेछ, 120वटा पेन रहेछ। 120वटा पेनलाई कतिको दरले किनेको हामीले, 70को दरले भनेर। अब तपाईँहरूले चाहिँ अब 10 इन्टु 70 डाइरेक्ट हाल्न पाइएन है। अब यसको लागि तपाईँहरूले क्यालकुलेट कसरी गर्ने, यहाँ दर्जनमा दिएको छ, रेट दिएको छ पर पेन। यो दर्जनलाई कतिवटा पेनमा ल्याइयो, 10 दर्जन भनेको 10 इन्टु 12 120वटा पेन। अब 70को दरले हाल्नुहोस् है, 120 इन्टु 70 70, यसको 8400 आयो है, 8400।
र त्यसपछि नेक्स्टमा आउनुहोस् है, अर्कोमा आउनुहोस् त। यहाँ पनि यो क्वेसनमा नि झुकाएको छ है भाइ बहिनीहरूले। हेर्नुहोस् त, 20 प्याकेट अथवा 20 प्याकेट्स हामीले मार्कर किन्यौँ है। 20 प्याकेट्स मार्कर पेन भनेको छ, मार्कर पेन किनेका रहेछौँ। एउटालाई पर मार्कर कतिको दरले दिएको छ? 40 भनेपछि अब हामी 20 प्याकेटलाई अब युनिटमा लानु पऱ्यो। एक प्याकेटमा कतिवटा हुन्छ भनेको छ, हामी 20 प्याकेट किन्यौँ, एक प्याकेटमा 10वटा हुन्छ। भनेपछि कतिवटा किने रहेछ हामीले मार्करको पिस गऱ्यौँ भने 200 पिस गऱ्यौँ। 200 पिस एउटालाई कतिको दरले किनेको हो? 40को दरले है। अब त्यसमा गएर 20 packets marker pain भन्नुहोस् है। Marker pen at the rate RS 40 per marker भनेर कसरी गर्ने भाइ बहिनीहरू? पहिला 20 एउटामा 10वटा हुन्छ भनेको छ, इन्टु 40 गर्नुहोस् एउटाको रेट है। 20वटा 20 प्याकेट, एक प्याकेटमा 10वटा भनेपछि 200 पिस, 200 पिस इन्टु 40 गर्नुहोस् है। ओके, यो पनि 8000 नै आयो है। ल, यस गरेर हामीलाई डिस्काउन्ट केही भनेको छ क्वेसनले केही नै भनेको छैन है। डिस्काउन्ट नभइसकेपछि अब दुईटालाई जोडेर 8 दुना 16, 16,400 चाहिँ हामीलाई कसलाई तिर्नु पऱ्यो? एस ट्रेडर्स थापाथलीको लागि यतिमा खरिद गरियो भनेर यो तपाईँहरूले सम्झिनु होला है। भनेर कति आयो भाइ बहिनीहरू? 8 दुना 16,400 एस ट्रेडर्स थापाथलीलाई तिर्नु छ भन्नुहोस्। यसपछि अर्कोमा कसकोबाट किनेका छौँ? जे जनवरी 15 कोमा आउनुहोस्। 15 कसकोबाट किनेका छौँ? Are stationery Bagbazar भनेर क्वेसनले दिएको छ। अब हामी के के खरिद गरेर हेर्नुहोस् है। यहाँ एउटामा यहाँ हेर्नुहोस् है, हामीले लेजर बुक किनेका छौँ, रजिस्टर बुक किनेका छौँ र रजिस्टर बुकमा चाहिँ यहाँ ट्रेड डिस्काउन्ट दिएको छ है। केमा मात्रै? रजिस्टरमा मात्रै। त्यो भएर तपाईँहरूले लेख्दाखेरि पहिला रजिस्टरबाट गर्नुहोस् है, सजिलो हुन्छ। 50 registers books at the rate RS 200 each भनेको छ। अब यहाँ 50 इन्टु 200 गर्नु होला। 200 गरेर हामीले कतिको ल्याएर छौँ भाइ बहिनीहरू? 10,000को ल्याएर छौँ। अब तपाईँहरूलाई कहिलेकाहीँ एउटा पर्टिकुलर आइटममा मात्र डिस्काउन्ट दियो भने नि यसरी नै गर्नु होला है। पहिला त्यो डिस्काउन्ट दिएको आइटमलाई पहिला माथि लेख्ने, अनि त्यसबाट त्यसको डिस्काउन्टको भ्यालु घटाउने, अनि यसको आफ्टर डिस्काउन्ट पछिकोमा यिनीहरू सेकेन्डमा डिस्काउन्ट नदिएको जोडिदिनु होला है। लेस ट्रेड डिस्काउन्ट भनेर अब कहिले चाहिँ क्वेसनमा पर्सेन्टेज दिएको हुन्छ, अहिले चाहिँ हामीलाई आरएसमा दिएको छ है भाइ बहिनीहरू। यसमा हेर्नुहोस् है, ट्रेड डिस्काउन्ट अन रजिस्टर ओन्लीमा कति रुपियाँ दिएको छ? 1000 दिएको छ। अहिले 1000 माइनस गर्नुहोस्। अब रजिस्टरको लागि हामी रजिस्टर बुकको लागि कति तिर्नु पर्यो? 10,000मा 1000 डिस्काउन्ट भनेपछि 9,000 भयो है। अब बल्ल सेकेन्ड आइटमको कपी गर्नुहोस् है। 40 ledger books, 40 ledger books at the rate RS 50 को दरले भनेको छ। 50 इन्टु अब 40 गर्नुहोस्। 50 इन्टु 40 कति आउला? क्यालकुलेटर हान्नु होला। 40 50 2000। 2000 गरिसकेपछि अब यसमा हामीले त्यो सामानको मात्रै गरेर कति तिर्नु पर्यो भाइ बहिनीहरू? 9000 प्लस 2000 गरेर 11,000, यसकोमा 11,000 भयो है।
11,000मा हामीले के गर्ने हो भाइ बहिनीहरू हेर्नु है, यसलाई हामीले डिस्काउन्ट पछि तिर्नुपर्ने यो सब टोटल भयो। अब सब टोटलमा यदि दुईवटा आइटममा थियो भने तपाईँले ट्रेड डिस्काउन्ट भनेर माइनस गर्नुहुन्थ्यो। अब यसमा चाहिँ अहिले के गर्नुहोस्, डेलिभरी चार्ज भनेर दिएको छ, एड डेलिभरी चार्ज भन्नुहोस् है। डेलिभरी चार्ज भनेर कति दिएको छ क्वेसनले, 500। 1000मा 500 जोडेर अब हामीले 11,500 गऱ्यौँ र यसपछि अब यसलाई 11,500 यो टोटलको लागि अब टोटल आउनुहोस्, जनवरी लास्ट डेट लेखौँ, जनवरी 30 टोटल 16,000 प्लस 11,000 27,900 चाहिँ यो हाम्रो यसको बुकको टोटल आयो है त। र यसपछि अब हामी केमा जाउँ भाइ बहिनीहरू, अब यसपछि रिक्वायर्ड नम्बर एलाई कम्प्लिट भयो। रिक्वायर्ड नम्बर बीमा जाँदाखेरि अब पर्चेज एकाउन्ट भनेको छ। पर्चेज एकाउन्टमा जाँदाखेरि यो एसेट्स पर्चेजको जर्नल इन्ट्रिज कम्प्युटर पर्चेजको के आउँछ भाइ बहिनीहरू, कम्प्युटर एकाउन्ट टु फर, हेर्नुहोस् है यहाँ अन क्रेडिट भनेको छ, computer account debit to Hari है। भनेपछि पर्चेज त आएन त, यसको journal entries computer account debit to Hari हुने रहेछ, टु हरि स्टोर एकाउन्ट भन्ने भइसकेपछि यहाँ पर्चेजमा यसो ट्रान्जेक्सन जाँदैन पर्चेज एकाउन्ट भन्ने। अब यहाँभन्दा माथिको चाहिँ जान्छ। अब यसमा brought from the Dangol books Khokana भनेर हामीले के ल्याएका छौँ भाइ बहिनी, 5 डजन चाहिँ इन्डेक्स फाइल ल्याएको आरएसमा दिएको छ यति नै। डाइरेक्ट यसलाई के गर्नुहोस्, अब यसको जर्नल इन्ट्रिज के हुन्छ त, ब्रड भनेको पर्चेज भन्ने बुझ्नुहोस्, purchase account debit on cash भएपछि टु क्यास। अब जनवरी 30 21मा आउनुहोस्, जनवरी 21मा गएर ब्रड फ्रम the डङ्गल्स भनेको छ, purchase account debit to cash हुन्छ र क्यास एकाउन्ट भनेर कति क्यासमा ल्याएको भाइ बहिनीहरू, 3,000 ड्यास गरिदिनुहोस्, डेबिट 3,000। अब लास्ट डेटमा आउनुहोस्, हामीले जनवरी 30मा गएर यो पर्चेज बुकको टोटललाई सन्ड्री क्रेडिटर भन्नुहोस् है। यसको जर्नल इन्ट्री के आउँछ, purchase account debit to S traders, purchase account debit to R stationery. भनेपछि यो आर स्टेसनरी र एस ट्रेडर भनेको हाम्रो क्रेडिटर हो, साहु हो, सप्लायर हो। सन्ड्री क्रेडिटर्स एकाउन्ट भनेर हामीले उनीहरूलाई कति तिर्न बाँकी छ भाइ बहिनीहरू, यो पर्चेज बुकको लास्ट भ्यालु राख्नुहोस् है। यसको journal entries purchase account debit to sundry creditor भनेर 27,900। ल अब यसलाई जोड्नुहोस् त कति आउँछ, जोड्न चाहिँ नबिर्सौँ। ल यो नि डेबिट, यो नि डेबिट नै भयो, डेबिट डेबिट प्लस गर्नुहोस्, अगाडिको डेबिट डेबिट हाम्रो डेबिटमा गएर 30,900 गरेर यो तरिकाले चाहिँ हाम्रो पर्चेज बुक र पर्चेज एकाउन्ट चाहिँ सिद्धिएको छ है त।